5 महिना जति भयो तपाईँको गाईहरू उत्तेजित भएका छैनन्, भनौँ हिटमा आएका छैनन्।
छैन।
है, अब 5 महिना भनेको तपाईँलाई 2 महिना घाटा भइसक्यो। ब्याएको तेस्रो महिना चाहिँ सकेसम्म गर्भवती बनाउने हो, सकेसम्म। त्यो भएपछि के हुन्छ, तपाईँको गाई प्रत्येक वर्ष ब्याउने हुन्छ र प्रत्येक वर्ष तपाईँले के पाउनुहुन्छ, दुध उत्पादन लिइरहन पाउनुहुन्छ क्या। 2 महिना मात्रै हामीले के गर्ने हो, ग्याप गर्ने हो होइन। जब हामी दुध सुकाउँछौँ नि त गर्भवती भएको बेला 2 महिना मात्रै हामीले चाहिँ दुध सुकाउनु पर्यो। तर प्रत्येक वर्ष तपाईँले के हुनु पर्यो भन्दाखेरि गाई ब्याउन पनि पर्यो र तपाईँले प्रत्येक वर्ष चाहिँ दुध पनि उत्पादन लिन पर्यो है। अब यसको लागि यदि यसरी उत्तेजित भएको छैन भने तपाईँलाई घाटा लाग्छ है। उत्तेजित भएन भनेपछि गर्भ बसेन, हेर्नुहोस्। अब यो के कारणले हुनसक्छ भनेर पत्ता लगाउनु पर्यो। पहिलो कारण भनेको तपाईँको यो गाई हेर्दाखेरि अहिले कुपोषणयुक्त छन् है, पोषण तत्त्व पुगेको छैन। जस्तै मैले धेरै भिडियोमा पनि भन्ने गर्छु, यो हड्डी हेर्नु, यो हड्डी हेर्नु, यो हड्डी हेर्नु भनेर भन्छु नि त, मैले हेर्नु भएको नि कृषि क्रान्ति हो। यो कुपोषणयुक्त छ। प्रोटिनको कमी भयो भने पनि उत्तेजित हुँदैनन् र केही मिनरलहरू भाइटामिनको कमी भयो भने पनि उत्तेजित हुँदैनन्। हेर्नुहोस्, अब पहिलो काम के गर्नु पर्यो भन्दाखेरि तपाईँ।